उनीहरू एकताको कुरा गर्थे भने 18 थरीका संगठन किन निर्माण गर्थे? यो नै तपाईलाई जवाब हो। त्यसपछि रह्यो कुरा, नेपाल विद्यार्थी संघले जय नेपाल भन्छ, नेपाली कांग्रेसले जय नेपाल भन्छ। जय नेपाल राष्ट्र प्रेमले ओतप्रोत भएको शब्द हो। यो 10 सालमा यो शुक्रराज शास्त्रीहरूलाई फाँसी झुन्ड्याउने बेलामा, उहाँलाई मृत्युदण्ड दिने बेलामा, यो चाहिँ तपाईँको 10 होइन 1997 साल माघको
13 गते
ठ्याक्कै कन्फ्युज, 13 पनि होइन 16 पनि, माघको कुनै एक दिन यो के अरे टेकुको खरीबोटमा उहाँलाई झुन्ड्याउने बेलामा, फाँसी दिने बेलामा जुनसुकै तानशाहले पनि मृत्युदण्ड दिनु अगाडि उसको अन्तिम इच्छा सोध्ने र पुरा गरिदिने गर्दछ। उहाँलाई सोद्धा तेरो अन्तिम इच्छा के छ भन भन्दा जय नेपाल भन्नुभयो, फेरि भन जय नेपाल, फेरि भन जय नेपाल। उहाँले त्यो शब्द प्रयोग गरेको त्यो अभिवादनको नाम जय नेपाल। नेपाल विद्यार्थी संघले, नेपाली कांग्रेसले आफूले अरूलाई सम्मान गर्दा, अभिवादन गर्दा प्रयोग गर्ने राष्ट्र प्रेमले ओतप्रोत भएको त्यो शब्दको नाम हो जय नेपाल। जय नेपाल भनिसकेपछि यहाँ सेवारो भन्नु पर्दैन, नमस्ते भन्नु पर्दैन, फ्याफुल्ला भन्नु पर्दैन, टसिडले भन्नु पर्दैन। जुनसुकै जात जाति भाषा भाषी वर्ग क्षेत्र तह तबकाका नेपाली हावा पानी माटो भूगोल वन जंगल, नेपाली आकाश, नेपाली धरती, नेपाली भूगोल सबैलाई सम्मान गर्ने अभिवादन नेपाल विद्यार्थी संघले, नेपाली कांग्रेसले प्रयोजनमा ल्याउँछ, प्रयोगमा ल्याउँछ। कम्युनिस्ट पार्टीको अभिवादन के छ थाहा छ तपाईँलाई? उनीहरूको अभिवादन गर्ने शब्द नेपाली शब्दकोशमा छैन। उनीहरू कमरेड लाल सलाम भन्छन्। कमरेड भनेको रुसमा सिर्जित शब्द हो। रुसको शब्द चापटी ल्याएर नेपालमा उनीहरू कमरेड प्रयोग गर्छन्। कमरेड लाल सलाम भन्छन् अनि हात चुन्ने गरेर यसरी हलाउँछन्। उनीहरू बन्द छन्, हामी खुल्ला छौँ। अघि बाबाले हात मुठी पार्न पाइँदैन भनेर एकजना शिक्षक नेतालाई भन्नुहुँदै थियो। हामी खुल्ला छौँ, उनीहरू बन्द छन्। हामी खुल्ला चाहन्छौँ, हामी सामूहिकत्व चाहन्छौँ, सामूहिक अपनत्व चाहन्छौँ। उनीहरूको तीनटा शब्द मैले भने, कमरेड रुसबाट, लाल हिन्दीबाट, सलाम उर्दूबाट। नेपाली शब्दै पाएनन् कामरेडहरूले यो देशमा अभिवादन गर्नलाई। त्यसैले उनीहरू राष्ट्रवादी संगठन होइनन्। उनीहरू विदेशमा चाइनामा पानी पर्दा नेपालमा छाता ओढ्ने अनि झुटा कुरा गर्ने, सहरमा गएर चामलको भाउ घटाउँछु भन्ने, खेतमा गएर धानको भाउ बढाउँछु भन्ने, अफवाह फैलाउने, भ्रमको खेती गर्ने त्यो संगठनको नाम हो कम्युनिस्ट पार्टी अनि विद्यार्थी संगठन अनाराष्ट्रिय अक्षय। त्यसैले आनको तान फरक छ। अर्को एउटा मेजर कुरा छ, अघि मलाई राखेको बहिनीले राखेको जिज्ञासाको एउटा चुर कुरा छ। हामी नेविसंघ नै किन हुने, हामी कांग्रेस नै किन हुने भने हाम्रो समाजवादले भन्छ, स्वतन्त्रता चाहिन्छ। स्वतन्त्रपूर्वक हरेक नागरिकले आफूले चाहेको, रोजेको, खोजेको व्यवसाय गर्ने स्वतन्त्रता राज्यले प्रदान गर्नुपर्दछ। त्यहाँ सम्पत्तिको हक हुन्छ, त्यहाँ धार्मिक हक हुन्छ, त्यहाँ समाज विकास गर्ने हक हुन्छ। प्रतिस्पर्धामा स्वतन्त्र अर्कालाई असर नपारिकन हरेक खुल्ला बजारमा जाने प्रतिस्पर्धा स्वतन्त्रता पाउँछ। त्यो नेपाली कांग्रेसमा रहन्छ, नेपाल विद्यार्थी संघमा रहन्छ। तर कम्युनिस्टहरू राज्य नियन्त्रित शासन पद्धतिमा हुन्छन्। उनीहरूको समाजवादले नियन्त्रण गर्छ, राज्यले सबैलाई दमन गर्छ, सम्पत्ति सबै राज्यको रहन्छ, व्यक्तिसँग रहँदैन। अनि कुरा गर्छन्। अघि मेरो पार्टी सभापति सोताङकोले भन्दै हुनुहुन्थ्यो एक ठाउँमा, गरिबको कुरा, मजदुरको कुरा कम्युनिस्ट पार्टीले गर्यो, विद्यार्थी कालमा म पनि त्यहाँ गएँ भन्नु हो। उनीहरू गरिबको पार्टी भन्छन्, मजदुरको पार्टी भन्छन् र उनीहरू सधैँभरि जनतालाई गरिबै बनाइरहन चाहन्छन्। किन भन्नुहुन्छ भने गरिब सिद्धियो भने, मजदुर सिद्धियो भने, किसान सिद्धियो भने गरिब सकेपछि उनीहरूको पार्टी पनि सकिन्छ। त्यसैले उनीहरू जनतालाई गरिब बनाएर राखिरहन चाहन्छन्। उनीहरूको त्यो सिद्धान्त हो भने हाम्रोमा फरक के छ भने, उदाहरणको लागि 1 लाख मान्छेको बीचमा एक मानो दुध दिने गाई कोही मान्छेले दुःख गरेर श्रम गरेर पालेको।
एक मानो दुध उत्पादन गर्छ। कम्युनिस्टहरू भन्छन् त्यो एक मानो दुध 1 लाख मान्छेलाई बराबरी खाना दिनुपर्छ भनेर भन्छन्। सुन्दा त ठिक हो, सबैले बराबरी खाना पाइने भयो। कल्पना गर्नुहोस्, एक मानो दुध 1 लाख मान्छेले खाँदा के शरीरलाई तागत पुग्छ, पोषण पुग्छ, न्याय हुन्छ? यो हावादारी कुरा हो। त्यसैले काङ्ग्रेस पार्टीको समाजवादले भन्छ त्यो एक मानो दुध सबैलाई लाख मान्छेलाई बाँड्ने होइन, त्यो लाखै मान्छेलाई एक एक मानो दुध उत्पादन गर्न सक्ने हैसियतमा पुर्याउने काम गर्नुपर्छ भन्छ नेपाली काङ्ग्रेस। त्यो कसरी? त्यो प्रगतिशील कर प्रणाली लागू गरेर गर्नुपर्छ। देशमा जसले बढी श्रम गर्छ, जसले बढी उद्यम गर्छ, जसले बढी मेहनत गर्छ, जो मान्छे बढी लगनशील हुन्छ उनले उत्पादन गर्छ। त्यस्ता उत्पादकहरू जसले बढी उत्पादन गर्छन् तिनीहरूलाई बढीभन्दा बढी करको दायरामा ल्याएर जोसँग सम्पत्ति छैन, जसले उद्यम गर्न सक्दैन, जो श्रमजीवी हो, जो गरिब छ, जो मजदुर हो, जो कृषक हो, देशका पक्षमा राज्यले बढी लगानी गरेर तिनीहरूलाई पनि माथि उठाउने, उद्यमी बनाउने, धनी बनाउने काम गर्नुपर्छ भन्छ नेपाली काङ्ग्रेसको समाजवादले। त्यो भन्छ गरिबलाई माथि उठाउने, किसान।